साथीहरू, हामी चाहिँ पार्किङमा आइसकेको छु अनि अब चाहिँ हामीलाई जूको भित्र जानुपर्छ।
हेलो एभ्रिवान, सेवा सेवारो, नमस्ते। आज पनि म यहाँहरू सामु, हामीहरू यहाँहरू सामु नयाँ भ्लग लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ हामीले यो भ्लग चाहिँ यहाँ दार्जिलिङबाट स्टार्ट गर्दैछौँ साथीहरू,
दार्जिलिङको रुमैबाट।
रुमबाट स्टार्ट गर्दैछौँ। अनि यो नेक्स्ट डे हामी चाहिँ हिजो नै आएको उहाँ झापाबाट चाहिँ।
यो चाहिँ नेक्स्ट डे छ है।
अनि सो आज हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भनेर यहाँहरूलाई देखाउने कोसिस गर्नेछौँ भिडियोमा। अनि भन्दै आफ्नो दुई शब्द राखिदिनु हुन म मेरो हस्बेन्डलाई विनम्र अनुरोध गर्दछु।
ए हो, हजुरलाई मलाई आफ्नो मनको कुरा राखिदिनु मौका दिनुभएकोमा हजुरलाई मुरी मुरी
यही नहीं, अभी और सुनिए।
धन्यवाद। ओके, आज चाहिँ हामी मेन अब हामीले छिटो छिटो गर्नुपर्ने हुन्छ। हाम्रो धेरै छ हाम्रो पोइन्ट्सहरू घुम्नुपर्ने, जस्तै जूहरू होइन, रक गार्डनहरू एसेट्रा, मलहरू धेरै छन् यहाँनिर स्पेसल ठाउँहरू होइन। अनि हुँदै हुँदै मिरिकहरू पनि हुने, अनि पशुपति नगर, कन्यामहरू, अल नेपाल एन्ड टुर पनि बाँकी छ। त्यही भएर अहिले चाहिँ हामी यो रुम भयो। अब छिटोभन्दा छिटो अहिले एप्रोक्स 8:30 भइसक्यो।
चेकआउट गर्नुपर्ने हुन्छ।
अनि अब छिटो छिटो गइहाल्नु। अब 8:30देखि त्यहाँनिर पार्कहरू पनि खुल्दो रहेछ, जूहरू पनि। हिजो पनि गएको थिएँ, हिजो हामी 4 बजी नै क्लोज हुँदो रहेछ, हिजो हामी 6 बजीतिर गइएको थियो, त्यही भएर ढिलो भयो। अब छिटो छिटो जान्छौँ है त, लेट्स हेर्दै जाउँ। गाइज अहिले चाहिँ हामी जूतिर जाँदैछौँ। यतादेखि खै कता भनेर डिरेक्सन चाहिँ देखाउँदै थियो। अब लगभग लगभग पुग्नै आँट्यो होला। यहीँ एरो मैले नेभिगेसन गरेर चेक गर्दा पनि लगभग 2-3 मिटर मात्रै देखाउँदै थियो। यता त होइन, यो हो जू? ए हो।
हामी चाहिँ जू जाने यहाँ उकालो रहेछ कि, अनि फेरि त्यहाँ नजिकै पार्किङ रहेनछ।
त म फर्किन्छु।
अनि साइरा र म चाहिँ हिँड्दैछौँ। अनि बाबा चाहिँ उताबाट, साइराको बाबा चाहिँ उताबाट पार्किङ गरेर आउनुहुन्छ। अनि हामी चाहिँ थोरै हिँड्नुपर्ने हुन्छ।
अनि हामी चाहिँ जाँदैछु। उकालो त उकालै छ। हजुरहरूलाई म जूमा के के छ देखाउँछु। साथीहरू, हामी चाहिँ पार्किङमा आइसकेको छु अनि अब चाहिँ हामीलाई जूको भित्र जानुपर्छ। गेट चाहिँ उता छ। हजुरलाई जूमा के के हुन्छ म देखाउन पनि सक्छु।
हे गाइज, अहिले चाहिँ हामी यहाँनिर जूको अगाडि आइपुग्यौँ र यहाँबाट इन्टर गरेर चाहिँ जानुपर्ने हुन्छ। टिकट पनि काट्नुपर्ने हुन्छ। रु चाहिँ 110 रुपियाँ चाहिँ लाग्ने रहेछ अहिले बुझ्दाखेरि। र गाइज अब चाहिँ हामी इन्टर भइसक्यो। अब यहाँ के छ के छैन र कतिको रमाइलो हुन्छ, के के चाहिँ यहाँनिर राखिएको छ, ती सबै कुरा हेर्छौँ।
हो, रमाइलो हुँदैछ, रमाइलो।
यता यता यता
ल
यहाँ चाहिँ आउँदा आउँदै
उफ, मङ्की हेर।
म देखिरहेको छु त। नि टाइगर। ल के छ? ल केही पनि छैन। अनि जूमा छु।
एकदम
डर लागेन साइरा?
डर लागेन।
Wow guys, this is amazing leopard. यो चाहिँ मेरो फेभरेट लेपर्ड हो, सबैभन्दा डेन्जर लाग्ने क्या। किन भन्दाखेरि चाहिँ यसले चाहिँ आमामामा टिभीतिर हेर्दाखेरि यसले मात्रै छ सिंह लायनले एट्याक गर्न नसक्ने क्रोकोडाइलले चाहिँ यसले रुख माथि माथि उडी उडी हान्छ। This is my favourite leopard.
मामा त फुल भएको के को लाग्छ?
Okay, यहाँ चाहिँ यतापट्टि डाँफे मुराल के के रहेछ, एन्ड यतापट्टि चाहिँ म्युजियम। यता सुक्यो कि सुकेको छैन हौ? यता हामी
बाबा मलाई
1775। गाइज यो जू छ नि यो दार्जिलिङको जू, यसको साथसाथै जू त यता इन्ट्रेस्टिङ छँदैछ, त्योदेखि यतापट्टि जङ्गल पनि ओ my God लाजवाब।
हिँडेको।
फेरि म जस्तै जस्तै हिँड न।
ल यहाँ त नो एलाउड अरे फोटोग्राफी।
हो।
यहाँ चाहिँ बेङ्गाल टाइगर राखिएको रहेछ र यो चाहिँ उत्तिकै भयानक हुन्छ, एकदमै ठुलो हुन्छ र यो चाहिँ बेङ्गाल टाइगर भनेर विख्यात रूपले चिनिने गरिन्छ यसलाई। हिमालयन माउन्टेनिङ इन्स्टिट्युट छ, म्युजियम यहाँभित्र चाहिँ छ। भित्र क्यामेरा एलाउ छैन। बाहिरको दृश्य चाहिँ यो प्रकारको छ। अब ब्याकग्राउन्डमा यहाँनिर हेर्न सक्नुहुन्छ स्ट्याचुहरू छ, यहाँनिर कसको हो त्यो एक्चुअलमा थाहा भएन, म नजिक गएको छुइनँ, तर एकदम दामी देखिरहेछ। ल त साथीहरू, अहिले चाहिँ हामी यहाँनिर दार्जिलिङको जूमा भिजिट कम्प्लिट गरिसकेर अब चाहिँ निक्लिँदैछ।
पोखा बाबा आउनुहुन्छ।
अब नेक्स्ट डेस्टिनेसन हाम्रो जापानिज टेम्पल, त्यहाँ जानेछौँ।
त्यता पस न, लुगा सबै फोहोर बनाइसक्यो है।
र यो चाहिँ एकदम रमाइलो रहेछ, यहाँको पपुलर हो दार्जिलिङको जू भनेपछि सबै टुरिस्टहरू यहाँनिर आउने गर्छन्, रमाइलो गर्ने गर्छन्।
न माथि तान। आउनु।
अब नेक्स्ट पोइन्टमा भेटौँ है त। ओके पिपुल, अब चाहिँ हामी ठ्याक्कैसँग लगाएर जापानिज टेम्पल, दार्जिलिङको जापानिज टेम्पलमा आइसक्यो। र यो चाहिँ हेर्न सक्नुहुन्छ, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो चाहिँ बुद्धको स्पेसल मन्दिर भनौँ। अब के छ I don't know, भित्र गएर हेर्नुपर्छ, म गएको छुइनँ, जस्ट भर्खर मात्र आइसकेको यो मन्दिर भयो। भित्र सायद उयो म्युजियम टाइपको होला। र पछाडिपट्टि चाहिँ अमेजिङ मन्दिर छ, त्यो चाहिँ एकदम टाढो डिस्टेन्समा भइरहेको कारणले गर्दा सानो देखिएको, तर त्यो ठुलो छ। हामी त्यहाँ जान्छौँ होइन। साइरा चाहिँ एकदम एग्रेसिभ मुडमा छ अनि फकाउँदै गरेको अवस्था।
उसले भनेको उयो नकिनिदिएर के
के उसले भनेको कुराहरू नपुगेर नकिनिदिएर चाहिँ अलिकति एग्रेसिभ।
त्यो डस्टबिनमा फालेर आउँछ। अब खेल्छ साइरा,
अब अगाडि जान्छ है त। स्टे
डस्टबिनमा हाल्छ छोरी। अब खेल्छ, खेल्ने ठाउँ हो छोरी। निर म देखाउँछु, मलाई बाल्नु म भन्थेँ।
यो छ नि गाइस, अब यो चाहिँ सिँढी हो, एकदम लामो छ, एकदम माथि टुप्पोमा पनि दामी देखिरहेछ। यो चाहिँ यहाँबाट चाहिँ ट्याक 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 चढ्नु पऱ्यो नि त, साथीहरू चढ्दैछन्,
साइरा
दुईजना चाहिँ अगाडितिर बढ्दैछ। अब योनिर मन्दिरमा यहाँ चाहिँ जुत्ता चप्पल खोल्नुपर्ने रहेछ, लु खोल न चप्पल जुत्ता। बुद्ध रहेछ। अनि अब यता आम्मा यहाँ पनि कलाकारले भरिपूर्ण रहेछ नि त होइन एकदम। यो के को ढुङ्गाको? अम्मा काठको भनेको त ढुङ्गाको रहेछ त।
म सिङ्गल फोटो खिच्दैछु।
वा कति दामी दामी। यहाँ पनि बुद्ध,
स्लिपी हेर गौतम बुद्ध हेर
do not climb. अब बुद्धको ढुङ्गाको, यो काठको होइन रहेछ है, हेर्दाखेरि मैले काठको जस्तो लाग्यो, ढुङ्गाको एकदम दामी क्या, काठको टाइपले बनाएको है, ढुङ्गा हो नि होइन एकदम।
ढुङ्गा।
आम्मामा यता पनि बुद्ध, यता त बुद्ध भयो, यतापट्टिको भ्यू यस्तो रहेछ।
अमा थिएन साइरा साइराको खिच्नु नि, पुरा टुरिस्ट जस्तो फोटो खिच्दै हिँड्दैछ।
यहाँ हेर्नु न गाइस, अहिले हामी आउँदा आउँदै हेर्न पछाडिपट्टि अहिलेसम्म मौसम क्लियर थियो, एकदम कुहिरोले पुरा ढाकिदियो, मात्र 50 मिटर पनि छैन होला। यता पनि पुरै यहाँनिर पुरा कुहिरो लागिरहेछ, तर जाडो चाहिँ एकदम छैन, तर एकदम उयो चाहिँ कुहिरो चाहिँ एकदम जाडो जस्तो छ। यही त हो दार्जिलिङको विशेषता। दार्जिलिङको विशेषता म तपाईँलाई बार बार भनिरहन्छु, केटी मान्छेको मन र दार्जिलिङको मौसमको कुरै बुझ्न सकिँदैन।
मैं नहीं दिखाऊंगा।
दिनु न।
अब यो त मन्दिरको लायन चढ्नु मिल्दैन।
ओके, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। हामीले माथि पनि घुमिसक्यौँ र यता चाहिँ गइएन, यता सुज रिमुभ गर्नुपर्ने रहेछ, त्यही भएर।
चढ्यो भने के हुन्छ? के हुन्छ?
अनि बाँकी मान्छेहरू जाँदैछन्, घुम्दैछन् र रमाइलो भयो।
हामीलाई पनि देखाउनु न हिँडेको
यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ होइन, one of the best place is Japanese temple.
Temple.
छ्यातर छ्यातर। अनि कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ, हुस्सु आइरहेछ, तर जाडो छैन ठिक्क क्या, अनि रमाइलो भइरहेछ।
अब चाहिँ फर्किनुपर्छ।
नकुद्ने छोरी,
यहाँनिर चाहिँ पार्किङ एरिया चाहिँ पछाडिपट्टि रहेछ होइन, यहाँनिर पार्किङहरू गर्न सकिन्छ।
नकुद्ने बाबालाई पक्रि यता यता मलाई
यता माथि माथि टुप्पो सानो देखिँदैछ है अहिले चाहिँ। ओके, यो भिडियो म यहीँ क्लोज गर्न चाहन्छु। अब फेरि नेक्स्ट डेस्टिनेसन नेक्स्ट पोइन्टमा फेरि भेटौँला। अहिलेलाई यति नै।
नेक्स्ट भिडियो अर्को भिडियोमा भन्नु न, कि यो एउटै हुन्छ?
ओके, होइन यही भिडियोमा क्लोज उयो हुन्छ, तर त्यहाँ चाहिँ के हुन्छ ठाउँ चाहिँ अर्कै हुन्छ है।
स्टे ट्युन है साथीहरू।
हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। मिरिक 25 किलोमिटर, सिलगढी 69 अनि एनजिपी 74, अनि यहाँनिर अरू बाँकी सबै आफूले चाहे रिक्वायरमेन्ट अनुसार हेर्न सक्नुहुनेछ। तर अहिलेको केसमा चाहिँ म मिरिक जाँदैछु र अझै मिरिक पनि 25 किलोमिटर पो रहेछ त हो। अनि भनेपछि हामीलाई अझै 45 मिनट त लाग्ने नै रहेछ है। गाइज, यो चाहिँ घुमको यहाँनिर माथि यहाँबाट सिधै अगाडि चाहिँ दार्जिलिङ जाने रहेछ।
अनि यताबाट यो एरोले देखाइरहेछ, यो चाहिँ मिरिक। अहिले हामी यताबाट चाहिँ मिरिकतिर जान्छौँ। पल्लोपट्टि यहाँनिर ट्रेन स्टेसन पनि रहेछ, जुन टोय ट्रेनको यहीँबाट सायद टिकटहरू लाग्छ होला। र यता दार्जिलिङ अनि यता चाहिँ सिलगढी। यो चाहिँ घुमको बजार रहेछ है त गाइज। उता बाटो रहेछ, म कन्फ्युज भएँ। उता कहाँ जाने छ? नेबे माने भन्ज्याङ। अनि माने भन्ज्याङ जाने यता हो। Okay, thank you. Okay, अहिले चाहिँ दार्जिलिङबाट आउँदा आउँदा यहाँनिर एकदम के भन्ने सुकिया छेउमा एकदमै जाडो कुहिरो लागेको ठाउँ, एकदम रमाइलो ठाउँ। त्यही भएर हाम्रो लन्च गर्ने पनि टाइम भएको कारणले गर्दा उसको चाहिँ वान एन्ड फेभरेट दार्को जाडोको बेला थुक्पा, एन्ड मेरो चाहिँ फेभरेट चाउमिन विथ चिकन।
थुक्पा
कस्तो लागिरहेछ?
यम्मी, मिठो
यम्मी बाबाको कता छ चाख्छु।
यम्मी छ, जाडो पनि छ है।
जाडोमा। हजुर,
गाइज, अहिले चाहिँ हामी मिरिक जाँदैछौँ र हामी अहिले दार्जिलिङबाट आएको, फेरि मिरिकतिर लाग्दैछौँ। र यो ठाउँमा चाहिँ जाँदाखेरि यस्तो स्पेसल जग्गा छ, स्पेसल जग्गा छ। हेर्नु न तपाईँले, अब यो भिडियो हेरेरै तपाईँले एनालाइज गरिसक्नु भयो होला त यो बाटोमा चाहिँ कतिको आनन्द आउँछ भन्ने कुरा। यो चाहिँ अब झापामा चाहिँ लगभग 30 डिग्रीको घाम छ, 35 डिग्रीको घाम छ, यस्तो घाम छ, पसिना तर्र हुन्छ हर तपाईँले 5 मिनट हिँड्यो भने। र यहाँ चाहिँ एकदम शान्त शीतल र एकदम जाडो। मैले अहिले ज्याकेट लगाएर। ओके, यो चाहिँ पशुपति नगरको फाटक। अनि अहिले हामी लाग्यो मिरिकतिर। कतातिर अरे? ओके, अघि क्यामेरा त अनै रहेछ। ओके गाइज, अहिले चाहिँ हामी फेरि पशुपतिको फाटकबाट चाहिँ यो के भन्छ हाम्रो मिरिक लेक आइपुग्न लाग्यौँ। लगभग 3-4 किलोमिटर मात्रै छ। गाइज, यो चाहिँ मिरिकको बजार। यहाँ अब हामी मिरिकको झिलतिर जाँदैछौँ, तर यहाँनिर एकदम कन्जस्टेड, दार्जिलिङभन्दा पनि सुपर कन्जस्टेड एरिया रहेछ, छिराउनु गाह्रो क्या।
अरे कहना क्या चाहते हो?
यस गाइज, लामो प्रतीक्षापछि बल्ल तल्ल हामी झिलमा आइपुग्यौँ र यहाँ चाहिँ एकदम रमाइलो दृश्य छ। यहाँनिर मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, I love Mirik. यो पहिला थिएन, भर्खरै मात्र राखिएको रहेछ। तर यो रमाइलो त छ, यहाँनिर झिल एकदम राम्रो छ। टुरिस्टहरू बाहिरबाट पनि घुम्नु निकै आउँदो रहेछ यहाँनिर। तर त्यति साह्रो एक्सपेक्टेसन गरेको जति डेभलप चाहिँ भएको छैन यहाँनिर र अलिकति चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ मेरो विचारमा। यहाँनिर घुम्नुको लागि एकदम राम्रो छ, बिचमा झिल राम्रो छ, पर पुल छ र पर एउटा सानो टाउन छ र माथि नै एउटा गुम्बा पनि छ त्यहाँनिर पछाडिपट्टि। त्यहाँनिर मेरो अलिकति कुहिरो लागेको टाइप छ र अहिले क्लियरसँग देखाउन सकिनँ तपाईँलाई, तर रमाइलो छ, मौसम रमाइलो छ घुम्नको लागि, पिकनिकहरू खानुको लागि पनि यहाँनिर राम्रो छ। पछाडिपट्टि जङ्गल छ, यो जङ्गल मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला तपाईँले पनि, मजाको एउटा पर पुल पहेँलो कलरको देखिएको छ। यो एकदमै राम्रो छ, तपाईँलाई नजिकबाट पनि म देखाउँछु। र यहाँनिर साइरा चाहिँ गुन्ने चोलो लगाएर तयारी अवस्थामा छ, जुन चाहिँ अघि दार्जिलिङमा पनि उता फोटोसुट गरेको थियो हिजो। यहाँ पनि फेरि आफ्नो कल्चरल पनि यहाँनिर रहेछ। अब यहाँ पनि साइराले केही फुटेजहरू लिन्छ, सर्टहरू बनाउँछ, अनि हामी पनि बनाउँछौँ। अनि फेरि त्यस पछाडि फेरि अर्को डेस्टिनेसन जानुपर्ने हुन्छ, जुन चाहिँ मिरिकको चिया बगान रहनेछ। पछाडिपट्टि सानसानो उयोहरू छ खानुको लागि, कर्नर, फुड कर्नर नै भनौँ होइन, जुस सुस यताउता पाउने। र ल त गाइज, अहिले 6 बज्न लाग्यो, सरी 5, छिटोभन्दा छिटो जानुपर्ने हुन्छ। फेरि यो तल हुँदै जाने हो, दुधे हुँदै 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 तल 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 हुँदै फेरि काँकरभिट्टा, पानीट्याङ्की, नक्सल हुँदै जाने हो। त्यही भएर जाने हो, त्यही भएर अलिक छिटै जानुपर्ने हुन्छ। अहिले चाहिँ फाइनल्ली हाम्रो ठाउँमा आइपुग्यो। तर आजको यो भिडियो चाहिँ यहाँनिर अडियो मैले पहिल्यै दिएको थिएँ। यो अडियो चाहिँ बादमा मैले भोइस कभर गरेको, किन भन्दाखेरि मेरो माइकले मलाई धोका दियो, अघि नै डेड भइसकेछ। म बोलेको बोलेकै लास्टमा चेक गर्दा चाहिँ अडियो थिएन। अब त्यही भएर यहाँनिर सामानहरू अलिकति सेटअप गर्नुपर्ने हुन्छ। हेलमेट दुईवटा छ, दुवैजनाले हेलमेट लगाउने, अनि अब यो ट्राइपोडहरू पनि राख्ने, अनि फेरि जाने है त गाइस। कन्टिन्यू गर्नु होला है त, अझै रमाइलो पलहरू छ। I love Mirik. यहाँ पनि मिरिकै हो कि क्या हो?
मिरिक एरिया होला नि। अनि यस्तो
वाउ, त्यसै I love Mirik भनेको होइन रहेछ नि त। यहाँनिर हेरौँ न,
पहिला अनि मिरिक घुम्न आउनेहरू यस्तै चियाबारीमा त फोटो खिच्छ त।
वाउ,
म त त्यस्तो डाँडामा पो होला भनेको त खोला मात्रै।
होइन यो चाहिँ मिरिकको यो घुम्ने ठाउँ रहेछ, चिया बगानहरू। अनि अर्को चाहिँ त्यो चाहिँ अघिको चाहिँ उयो रहेछ, के भन्छ होइन उयो लेक रहेछ।
वाउ गाइज, हेर्न सक्नुहुन्छ, यो भ्यू तपाईँलाई नदेखाइ मेरो मनै मानेन क्या, त्यही भएर तपाईँलाई देखाउन मजबुर भएँ। बाँकी पर सिया बगान र त्यो भ्यू हेर्नुहोस् त, यो हो नि त यार लाजवाब भ्यू। अनि यस्तो ठाउँमा अनि यो ठाउँबाट चाहिँ अनि दिल दिमाग मन मस्तिष्क अनि कहाँ हट्छ त हौ अनि है।
ओके गाइज, अहिले चाहिँ हामी मिरिकबाट ओह्रालो आइसक्यो र आउँदा आउँदै अहिले एकदमै रात परिसक्यो, लगभग लगभग 7 बज्नै लाग्यो र हामी चाहिँ अझै घर पुग्नुपर्ने हुन्छ। अझै पनि डेस्टिनेसन अझै धेरै टाढो छ, किन भन्दाखेरि हामी त्यहाँबाट यता आइपुग्यो। अब यहाँबाट फेरि यता यहाँबाट फेरि जानुपर्ने रहेछ उयो नक्सलको लागि। यताबाट फेरि अझै 16-17 किलोमिटर छ। अनि त्यहाँदेखि फेरि पानी ट्याङ्कीको लागि जानुपर्ने हुन्छ, त्यहाँ पनि त्यतिकै छ। अनि त्यहाँबाट फेरि घर जानुपर्ने हुन्छ, त्यो चाहिँ लगभग 30 किलोमिटर झन्डै 25-30 किलोमिटर छ। अब पनि डेस्टिनेसन हाम्रो धेरै टाढा छ, तर अहिले धेरै रात परिसक्यो। अब हामी छिटोभन्दा छिटो जानुपर्ने हुन्छ है। ट्राभल गर्दाखेरि एकदम कहिलेकाहीँ चाहिँ यस्तै समस्या हुन्छ धेरै रात परेपछि है।
गाइज, अब चाहिँ भिडियो सिडियो बनाउनु भन्दा पनि आफ्नो डेस्टिनेसनमातिर चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ, किनभने धेरै नै अँधेरो भइसक्यो, धेरै नै रात परिसक्यो। त्यही भएर भन्सारमा पनि त्यहाँ भन्सार हुँदै जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिकति समस्या हुन्छ। रातिको पनि निकै राति भइसक्यो, अब राति हिँड्नु पनि अलिकति डिफिकल्ट हुन्छ। सो
यस गाइज, अहिले चाहिँ पुलमाथि, मेची पुलमाथि यता हामी आइसक्यौँ। अब नेपाल इन्टर गर्नुपर्ने छ। अब त आफ्नै आँगनको जस्तो भइगयो नि, त्यो समस्याबाट दूर भइगयो। अब भनेपछि नेपाल इन्टर गरिसकेपछि नो प्रब्लम, सुत्दै सुत्दै जाँदा पनि नो प्रब्लम, पुगिहालिन्छ आँगन नै बराबर भन्दा पनि नहोला। गाइज, अहिले चाहिँ हामी भन्सार आइसक्यो। अब यहाँ भन्सार काट्नुपर्ने हुन्छ भन्दा पनि मेरो चाहिँ भन्सार छ, मैले चाहिँ काट्नु पर्दैन, म यो देखाउने बित्तिकै भइहाल्छ। तर काटे पनि नकाटे पनि यता चाहिँ आउनै पर्ने हुन्छ है।
ओके साथीहरू, अहिले चाहिँ पुरै तरिकाले इन्टर गरिसक्यो र खानासाना खाएर अब चाहिँ हामी लाग्दैछौँ पुरा। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद। अर्को भिडियो पनि आउँदैछ जुन चाहिँ रहनेछ एकदम स्पेसल रहनेछ, त्यो पनि हेर्न नबिर्सिनु होला है त।
है त।
तपाईँलाई भिडियोलाई पुरा पुरा हेरिदिनु भएकोमा एकदम हृदयदेखि नै धन्यवाद। अर्को भिडियोमा चाहिँ तपाईँले पुरा 100% गाइडहरू सानोभन्दा सानो डिटेल भिडियो पाउन सक्नुहुन्छ।